साथीभाइ, इष्टमित्र, आफन्तीहरू, धर्म कर्म गर्नलाई कतै मठ मन्दिर पार्टी पौवा अनाथ आश्रयहरूलाई खुवाउनै पर्दैन। तपाईँले सानोतिनो बिजनेस व्यापार गर्नुहोस्, त्यही ठुलो धर्म हुन्छ। अब के होइन त नि, खाएको पैसा दिँदैनन्, लगेको पैसा दिँदैनन्, एक दुईचोटि आएपछि आउँदैनन्। योभन्दा ठुलो धर्म के हुन्छ भन्नुहोस् त? अब माग्न भएन, अब माग्यो भने किन मागिस्, ठुला बडा हामीभन्दा ठुला बडा गाडी चढेर हिँड्छन्, महँगा महँगा सुटहरू लगाएर आउँछन्, महँगा महँगा आइफोन बोक्छन्, हातमा झलल्ल गहना लगाउँछन्। अब त्यस्ता मान्छेसँग माग्ने कुरो भयो त? भएन नि। हाम्रो पो इज्जत छैन, उनीहरूको त इज्जत छ। इज्जतवालालाई त्यसरी माग्न त हुँदैन। ल, तपाईँहरू पनि धर्म कर्म गर्न चाहनुहुन्छ भने सानोतिनो बिजनेस व्यापार सुरु गरिहाल्नुहोस्। योभन्दा ठुलो धर्म अरू केही होइन। ल, म पनि धर्म गर्दैछु, क्यारम त नि धर्म गर्न पर्यो, यही हो धर्म मेरो त। ल, दिन जान्दैनन् के रे, नदिएपछि यही त भयो के रे। पैसा माग्यो भने किन मागिस्, 2-4 हजार भन्न जान्छन्, 2-4 हजार, 2-4 हजार कति हुन्छ भन्नुहोस् त? हाम्रो परिवार छैन, घरबार छैन, हामीले केही गर्न पर्दैन, हाम्रो इच्छा चाहना छैन, हुँदैन। उहाँहरूको हुन्छ, उहाँ सल्ल महँगा गाडी चढेर हिँड्नुपर्छ, महँगा कपडा लगाउनु पर्छ, महँगो महँगो ठाउँमा जानुपर्छ, महँगो महँगो आइफोन बोक्नुपर्छ, ठुला ठुला रेस्टुरेन्ट जानुपर्छ। यस्ता मान्छेसँग त पैसा माग्ने कुरो भएन नि, उहाँहरूको इज्जत जान्छ नि। हामी इज्जत नहुने, हामी साह्रो यो चिया व्यवसायीहरू के भयो त नि? थत्, धर्म गरौँ भनेको यही हो है, धर्म गरौँ, सानोतिनो पसल खोलौँ, त्योभन्दा ठुलो धर्महरू केही पनि होइन। ल, यो चाहिँ मैले अति भएर भनेको है, अति भएर के। थत्, खाएपछि दिन पर्दैन, माग्दाखेरि किन मागिस् गरे के। लाज लाग्नुपर्छ है, लाज लाग्नुपर्छ। मेरो पसलमा आएर खाजा खाएर नदिनेहरूले लाज मान्नुपर्छ एकचोटि।